आजको दिनमा हाम्रो देशको सञ्चार माध्यमबाट आउने 95% खबरहरू निराशाजनक नै हुने गर्दछ। त्यही माथि पनि देशभित्रै रोजगारी पाइने भयो, देशभित्रै उत्पादन सुरु भयो भन्ने जस्तो खबर सुन्नु त घोर तपस्या गरेर ईश्वरको दर्शन पाउनु बराबर जस्तै भएको छ। किनकि यो देशमा जता हेऱ्यो त्यतै चोर, फटा, लोभी, पापी, ठग, भ्रष्टाचारीहरूले मात्रै भरिएको देखिन्छ। निराशाजनक खबर सुन्दा सुन्दा वाक्क भएको तपाईँ अनि हाम्रो कानलाई बेला बखतमा थोरै भए पनि राहत दिने खाले खबर सुनाउने एकमात्र व्यक्ति हुन् महाबिर पुन। अहिले हाम्रो देशको नेताहरू जनताको करबाट भुँडी बाहिर निस्कने गरी तलब खाने अनि सबै युवा विदेश गयो, कल कारखाना बेच्यो, रोजगारी छैन, यसले यो गरेन, त्यसले त्यो गरेन भनेर अरूको विरोध गरेकै भरमा र गफ चुट्दै आफूलाई महान बनाउन व्यस्त छन्। तर वैज्ञानिक महाबिर पुन भने आफ्नै खाएर देशभित्र उत्पादन र रोजगारीको सृजना गर्नमा व्यस्त छन्। यसै क्रममा विगत 3 दशकदेखि बन्द रहेको वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनमा आएसँगै महाबिर पुनको टिम राष्ट्रिय आविष्कार केन्द्रले पहिलो लटमा यी 10वटा औजारहरू बनाएको छ, जसमा पहिलो धान रोप्ने मेसिन, दोस्रो घाँस खुर्किने मेसिन, तेस्रो ड्याङ बनाउने मेसिन, यसै गरी चौथो खाल्डो खन्ने हाते औजार, पाँचौँ आलु रोप्ने मेसिन, छैठौँ आलु गोड्ने मेसिन, सातौँ घाँस तथा पराल काट्ने मेसिन, आठौँ धान काट्ने मेसिन, नौौँ प्लास्टिक ओछ्याउने मेसिन र दसौँमा केराको फाइबर निकाल्ने मेसिन। पहिलो लटमा यी 10 प्रकारको सानो मेसिनहरू बनाइसकेको भए पनि अहिलेसम्म यी औजार तथा उपकरणको मूल्य भने निर्धारण गर्न बाँकी रहेको कुरा राष्ट्रिय आविष्कार केन्द्रले जनाएको छ। साँच्चै भनेको हामी निराशाजनक खबर सुन्दा सुन्दा देशमा युवाहरू बाहिर गयो भनेको छ, कहिले यहाँ यो नराम्रो भनेको छ, कहिले यसले यति भ्रष्टाचार गर्यो भनेको छ। निराशाजनकै जनक खबरको बिचमा सकारात्मक खबर सुन्न पाउने भनेको अहिलेको दिनमा महाबिर पुनको, जसले यो देशमा उत्पादन गरिराख्नु भएको छ, जसले यो देशमा चाहिँ रोजगारीको सृजनाको सुरुवात गर्नुभएको छ, जसले यो देशको युवाहरूको आफ्नो पहिचान, आफू युवाहरूभित्र भएको ट्यालेन्टलाई पहिचान गरिकन यही देशभित्र चाहिँ त्यो ट्यालेन्टलाई देखाउने एउटा मौका, अवसर र ठाउँको विकास गरिराख्नु भएको छ महाबिर पुन र उहाँको टिमलाई हामी हार्दिक धन्यवाद र हार्दिक नमन भन्न चाहन्छौँ। वास्तवमै यो देशमा महाबिर पुन जस्ता व्यक्तिहरूको आवश्यकता छ र तपाईँ र हामी पनि उत्पादनतिर जानु एकदमै आवश्यक छ, किनभने उत्पादन नभएसम्म देश माथि जान सक्दैन, देशमा समृद्धि आउन सक्दैन। गफ र नेताको भाषणले देशमा समृद्धि आउँदैन। त्यसको लागि हरेक क्षेत्रबाट हरेक मानिसले उत्पादनमा जोड दिनु अति नै आवश्यक छ र महाबिर पुन जस्ता व्यक्तिहरूलाई राज्यले एकदमै अग्र स्थानमा राखेर नेताहरूको सुविधा काटेर भए पनि उहाँहरू जस्तो व्यक्तिलाई यो देश बनाउनमा हातेमालो गर्नुपर्छ यो राज्यले, अनि मात्रै हाम्रो देश समृद्धिको देश बन्न सक्छ। तपाईँलाई कस्तो लाग्छ महाबिर पुनले विगत 30 वर्षदेखि बन्द रहेको वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनमा ल्याएसँगै उहाँले काम पनि सुरु गरिसक्नु भएको छ, काम सँगसँगै रिजल्ट पनि आइसकेको छ। तपाईँको विचार कमेन्ट गर्नुहोला।